विदेशी राजदूतलाई भेट्दै प्रधानमन्त्री बालेन, भारतीय राजदूत पहिलो नम्बरमा। प्रतिनिधि सभामा 4 नयाँ विधेयक प्रस्तुत गरिने, परराष्ट्र र श्रम मन्त्रीसँग प्रश्न उत्तर। रासोपाले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने, मन्त्रीहरू अनिवार्य खन्ती घर आउनुपर्ने। संसद बैठकमा सांसदहरूको उपस्थिति घट्न थालेपछि रासोपाले थाल्यो हाजिरी विश्लेषण। सुरुमा उपस्थित भएर बीचमै बैठक छाट्ने प्रवृत्तिले संसदको गरिमा कमजोर हुँदै गएको मुख्य सचेतक बुर्लाकोटीको भनाई। गुल्मी अस्पताल भवन निर्माणमा ढिलाइ, ठेक्का रद्द गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको निर्देशन। प्रदेशमा विपक्षी नै नराखी सरकार बनाउनु ठिक हुँदैन, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। निवर्तमान सभापति शेरबहादुर देउवा सहितका नेताहरूप्रति सम्मान छ, 15औं महाधिवेशनलाई निष्पक्ष बनाउन के गर्ने हो तयार छौँ। पार्टी कमजोर हुने भएकैले विशेष महाधिवेशन नगरौँ भनेका थिए। अहिलेको अवस्था त्यही चिन्ताको परिणाम हो, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहको भनाई। ग्यासको आयात लगातार बढिरहेको भन्दै नेपाल एलपी ग्यास उद्योग सङ्घको आग्रह, उपभोक्ताले अनावश्यक रूपमा सिलिन्डर सञ्चय गरेर होल्ड नगर्न अनुरोध। नाटाको नयाँ नेतृत्वका लागि त्रिपक्षीय भिडन्त, तुलाधर श्रेष्ठ, युविका भण्डारी र भरतजङ पाण्डेको प्यानल चुनावी मैदानमा। पूर्व मन्त्री गोविन्दराज जोशीलाई सबै कैद छुट, सर्वोच्चबाट सजाय तोकिए पनि भुक्तान गरेका थिएनन्। हरि ढकालको तर्क, परिवर्तनपछि सिंहदरबारको नाम फेर्नु पर्थ्यो, अनामनगर दरबार राख्न प्रस्ताव। सिंहदरबारको नाम फेर्ने प्रस्तावमा राप्रपा प्रवक्ता श्रेष्ठको आक्रोश, सांसद ढकाललाई गोबर नाम राख्न सुझाव। कार्यदलको प्रतिवेदन सिधै केन्द्रीय समितिमा लैजाने ओलीको तयारी, पोखरेल असहमत, केन्द्रीय सदस्यको सूचीमा 70% आफ्नो पक्षमा रहेको दावी। 3 महिनादेखि बन्द रिपोर्टर्स क्लब खोल्न सरकारसँग ऋषि धमलाको आग्रह। काङ्ग्रेस महामन्त्री पौडेलको दावी, 15औं महाधिवेशन तोकिएकै समयमा हुन्छ, पार्टी मिल्छ भने महामन्त्री छान्न तयार छु। सर्वोच्चको फैसला, आफूतलीबाट प्राप्त जग्गामा आफ्नो हक प्रमाणित गर्न नसके सरकारी स्वामित्वमा जाने दावी गर्नेले आवश्यक प्रमाण पेश गर्नुपर्ने। नेपालका ऐतिहासिक परिवर्तनकारी आन्दोलनमा आदिवासी जनजातिको महत्त्वपूर्ण योगदान र ठूलो बलिदान छ, उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको जोड, आदिवासी जनजातिले प्राप्त गरेका अधिकार संस्थागत गर्दै आगामी पुस्तामा हस्तान्तरण गर्नुपर्छ। मधेसमा मन्त्रालय र सरकारी निकाय पुनरावलोकन गर्दै सरकार, दरबन्दी कटौतीदेखि बजेट व्यवस्थापन र वित्तीय अनुशासनमा जोड। गाजाबारे ट्रम्पको 15 बुँदे योजना नेतन्याहुद्वारा अस्वीकार, इजरायली प्रधानमन्त्रीले प्रस्तावप्रति जनाए असहमति। र आजको हेल्थ टिप्समा खाली पेटमा मनतातो पानी पिउनुका 8 फाइदाहरू के के हुन्, यस सम्बन्धी जानकारीहरू। दर्शक महानुभाव नमस्कार, म विमला पराजुली। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 25 गते सोमबार। आज साउन कृष्ण द्वादशी सोम प्रदोष व्रत। तपाई हेर्दै हुनुहुन्छ अग्नि पोस्ट न्युज च्यानल। ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाई पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र नियमित दर्शक हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ, जिल्ला वा देशको नाम कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू विस्तारमा। प्रधानमन्त्री बालेन शाहले विदेशी कूटनीतिक नियोगको प्रमुखहरूसँग भेटघाट गर्ने हुनुभएको छ। सामूहिक रूपमा एकपटक सबैसँग भेट गरिसकेका उहाँले अब भने एक्लै एक्लै भेटघाट गर्न थाल्नु भएको हो। यसअघि प्रधानमन्त्री बालेनले विदेशी राजदूतसँग छुट्टा छुट्टै भेट गर्न अस्वीकार गर्दै आउनु भएको थियो। सोमबारदेखि भने विभिन्न देशका राजदूतहरूसँग छुट्टा छुट्टै भेटघाट गर्दै हुनुहुन्छ। सुरुवातमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटघाट हुने भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सोमबार बिहान भारतीय राजदूत श्रीवास्तवसँग भेटघाट गरेपछि प्रधानमन्त्री बालेनको नेपालका लागि चिनिया राजदूत माओमिङसँग भेट्ने र त्यसपछि अमेरिका लगायतका राजदूतहरूसँग भेट्ने योजना छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरू र आम नागरिक बीच प्रत्यक्ष संवाद गराउन नयाँ कार्यक्रमको घोषणा गरेको छ। रासोपाले आगामी भदौदेखि नागरिक नीति र नेतृत्व नामक कार्यक्रम सुरु गर्न लागेको हो। रासोपा सहमहामन्त्री असीम शाहद्वारा जारी विज्ञप्ति अनुसार यो कार्यक्रम अन्तर्गत सरकारमा रहेका रासोपाका मन्त्रीहरू महिनामा कम्तीमा एक पटक अनिवार्य रूपमा केन्द्रीय पार्टी कार्यालयमा उपस्थित हुनुपर्नेछ। भुइँ मान्छेका आवाजलाई राज्यको नीति निर्माण र कार्यान्वयनको तहसम्म पुर्याउन यो कार्यक्रमले पुलको काम गर्ने विज्ञप्तिमा उल्लेख छ। यो कार्यक्रमलाई दुई चरणमा विभाजन गरिएको छ, जसमा साँझ 5 बजेदेखि 6 बजेसम्म नागरिक संवाद अन्तर्गत नागरिकका लागि खुल्ला रहनेछ। यस अवधिमा मन्त्रीले सिधै सर्वसाधारणका गुनासो, समस्या, अपेक्षा र सुझाव सुन्नेछन्। साँझ 6 बजेपछिको नेतृत्व संवादमा मन्त्री, पार्टीका केन्द्रीय सदस्यहरू र सांसदहरूबीच संयुक्त बैठक बस्नेछ। यस बैठकमा नागरिकबाट प्राप्त सुझाव र देशका समसामयिक एवं नीतिगत विषयमा सघन छलफल गरी पार्टीको धारणा तय गरिने बताइएको छ। मन्त्रीहरूलाई आम नागरिकप्रति प्रत्यक्ष रूपमा जवाबदेही बनाउने र नागरिकका वास्तविक समस्या बुझेर यथार्थपरक राष्ट्रिय नीति एवं कानुन निर्माणमा जोड दिने लक्ष्य राखेको रासपाको भनाइ छ। साथै नागरिक सरकार, व्यवस्थापिका र पार्टी सङ्गठन बीचको समन्वयलाई थप चुस्त र प्रभावकारी बनाउनु अर्को मूल उद्देश्य राखिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको हाजिरी विश्लेषण प्रतिवेदन तयार गर्दैछ। पछिल्लो समयमा संसदमा सांसदहरूको अपेक्षित उपस्थिति नभएको भनेर रासोपाले अध्ययन गर्न लागेको हो। संसद बैठकमा सुरुमा उपस्थित भए पनि बीचमा छाडेर जाने क्रम बाक्लिँदै गएको र यसबाट संसदको गरिमा कमजोर हुँदै जाने देखिएकाले हाजिरी विश्लेषण गर्न लागि रासोपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकको हाजिरी संसद सचिवालयबाट झिकाएर विश्लेषण गरी 7 दिनभित्र प्रतिवेदन दिन संसदीय दलका सचेतक प्रकाश चन्द्र परियार र क्रान्तिशिखा धिताललाई जिम्मेवारी दिइएको छ। 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित निर्माण सुरु गरिएको गुल्मी अस्पतालको भवन 5 वर्ष पुग्न लाग्दा समेत निर्माण पूरा हुन सकेको छैन। आइतबार यही अस्पतालको निरीक्षणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल पुग्नुभयो। अनुगमनपछि उहाँले ठेक्का रद्द गरी नयाँ टेन्डर आह्वान गर्न निर्देशन दिनुभएको छ। अनुगमनका क्रममा मन्त्री लम्सालले निर्माण कम्पनी, इन्जिनियर तथा अस्पताल प्रशासनसँग भवन निर्माणको प्रगति, बाँकी काम र ढिलाइका बारेमा जानकारी लिनुभएको थियो। निर्धारित समयभित्र काम सम्पन्न हुन नसकेको प्रति असन्तुष्टि जनाउँदै उहाँले अब थप ढिलाइ स्वीकार्य नहुने भन्दै ठेक्का रद्द गरेर नयाँ प्रक्रियाबाट काम अघि बढाउन निर्देशन दिनुभएको हो। निर्माणाधीन भवनको भौतिक प्रगति 91% भन्दा केही बढी पुगेको बताइएको छ। करिब 6 करोड रुपियाँ बराबरको काम अझै बाँकी रहेको भनिएको छ। भवनमा अहिले पेन्टिङ, वायरिङ, आल्मोनियम जडान लगायतका काम भइरहेका छन्। काम समयमा सम्पन्न हुनुपर्ने विषयमा आफू स्पष्ट रहेको उहाँको भनाइ थियो। गुल्मी अस्पतालको नयाँ भवन निर्माणका लागि 2078 असार 18 गते सम्झौता भई काम सुरु गरिएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 7वटै प्रदेशमा काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा मिलेर संयुक्त सरकार बनाउने प्रस्ताव पार्टीले अस्वीकार गरेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै उहाँले प्रदेश सरकारबारे ब्रिफिङ गर्दै यस्तो बताउनु भएको हो। उहाँले तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्षबीच भएको समझदारी अनुसार निश्चित समयपछि काङ्ग्रेस नेतृत्वमा रहेको प्रदेशमा एमाले र एमाले नेतृत्वमा रहेको प्रदेशमा काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने सहमति भएको र सोही सहमति कार्यान्वयन गर्न खोज्दा एमालेसँग कुरा नमिलेको बताउनुभयो। उहाँले प्रदेशमा प्रतिपक्षविहीन सरकार बनाउने कुरा पार्टी सङ्घीयता र लोकतन्त्रका लागि उपयुक्त नभएको कारण काङ्ग्रेसले अस्वीकार गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी प्रदेश सरकारमा छौँ, केही ठाउँमा अहिले छैनौँ। हामी नेकपा एमालेसँग एउटा सहमतिमा थियौँ। 7वटै प्रदेशमा, मध्य प्रदेशमा विशिष्ट अवस्था थियो। त्यहाँ नेकपा, काङ्ग्रेस र एमालेको संयुक्त सरकार थियो। पहिले आदरणीय नेता शेरबहादुर देउवा पार्टी सभापति हुँदै गर्दा उहाँ र एमालेका अध्यक्ष बीच हस्ताक्षर भएर सरकार बन्दै गर्दा निश्चित समयपछि काङ्ग्रेस भएको ठाउँमा एमाले र एमाले भएको ठाउँमा काङ्ग्रेसले नेतृत्व गर्ने सहमति भएको रहेछ। यही समझदारी अनुसार गर्ने भनेर हामी बीच छलफल भयो। उहाँले सङ्घीय सरकार र प्रतिपक्ष भूमिकामा रहेको प्रदेश सरकारमा कसरी अघि बढ्ने भन्ने बारेमा समेत छलफल गर्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाश मानसिंहले पार्टी कमजोर हुने भएरै विशेष महाधिवेशन नगरौं भनेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले यस्तो बताउनु भएको हो।
अहिले विशेष महाधिवेशनका कारण पार्टी कमजोर भएको र फुटको अवस्था रहेको उहाँले दावी गर्नुभयो। उहाँले विशेष महाधिवेशन अवैधानिक रहेको पनि टिप्पणी गर्नुभयो। सोही कुरा अहिले सर्वोच्च अदालतको पुनः इजलासको आदेशले पनि बोलेको बताउनुभयो। अब काङ्ग्रेस आधिकारिकता सम्बन्धी विवादको निरूपण गर्दा आफ्नो पक्षलाई न्याय मिल्ने उहाँले दावी गर्नुभयो। नेपाल एलपी ग्यास उद्योग सङ्घले पछिल्लो समय ग्यासको आयात लगातार वृद्धि भइरहेकाले अनावश्यक सिलिन्डर सञ्चय होल्ड नगर्न उपभोक्तालाई आग्रह गरेको छ। भारतबाट सहजै एलपी ग्यासको आयात हुनुका साथै उद्योगबाट सिलिन्डर रिफिलिङ भर्ने काम गरी निरन्तर बजारीकरण भइरहेकाले आवश्यकता भन्दा बढी ग्यास खरिद नगर्न सङ्घले सबैमा आग्रह गरेको हो। उपभोक्ताले अतिरिक्त ग्यास खरिद नगर्ने हो भने अहिले देखिएको ग्यास अभावको समस्या तत्कालै समाधान हुने देखिन्छ। आगामी दिनमा पनि ग्यास आपूर्तिमा समस्या नहुने भएकाले ग्यासको अभाव देखिने सम्भावना छैन। सङ्घका अध्यक्ष दिवान बहादुर चन्दले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। नेपाल आयल निगमको पहलमा भारतको विभिन्न शोधनशाला रिफाइनरीबाट सहज रूपमा हाल एलपी ग्यासको आयात करिब 15%ले वृद्धि भइरहेको छ। पछिल्लो 22 दिनमा 39,744 मेट्रिक टन ग्यास आयात भएको निगमले जनाएको छ। यस आधारमा चालु आर्थिक वर्षको साउनमा करिब 55,000 मेट्रिक टन ग्यास आयात हुने अनुमान गरिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 44,318 मेट्रिक टन ग्यास आयात भएको थियो। उपभोक्तालाई बजारको माग अनुसार ग्यास उपलब्ध गराउन हरसम्भव प्रयास गरिरहेको जनाउँदै ग्यास उद्योग सङ्घले घरायसी प्रयोगकर्ता उपभोक्तालाई प्राथमिकतामा राखी ग्यास बिक्री वितरण गर्न पनि विक्रेताहरूसँग आग्रह गरेको छ। सन् 1966मा स्थापित टुर तथा ट्राभल व्यवसायीको छाता सङ्गठन Nepal Association of Tour and Travel Agent नाटाको नयाँ नेतृत्वमा त्रिपक्षीय भिडन्त हुने भएको छ। आगामी शुक्रबार नाटाको 59औं वार्षिक साधारण सभा तथा 25औं कार्यसमिति निर्वाचन हुने तय छ। नाटाको आगामी नेतृत्वका लागि जिस्वा तुलाधर श्रेष्ठ, युविका भण्डारी र भरतजङ पाण्डेको नेतृत्वमा छुट्टा छुट्टै प्यानल चुनावी मैदानमा उत्रिएका छन्। यसपालि प्रतिस्पर्धाले पर्यटन व्यवसायलाई अर्थतन्त्रको मुख्य आधार बनाउने विषयलाई आफ्नो एजेन्डामा प्राथमिकता दिएका छन्। अहिले नाटा अध्यक्षमा कुमार मणि थपलिया छन्। सन् 2026देखि 2028 कार्यकालका लागि नयाँ कार्यसमिति चयन हुन लागेको हो। नाटाको आगामी नेतृत्वका लागि वर्तमान वरिष्ठ उपाध्यक्ष जिस्वा तुलाधर श्रेष्ठको नेतृत्वमा प्यानल घोषणा गरिएको छ। सबल नेतृत्व, सुरक्षित व्यवसाय र समृद्ध पर्यटन भन्ने नारासहित यो समूह चुनावमा होमिएको हो। यो समूहले शनिबार 12 बुँदे निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। नाटालाई सबल, समावेशी, पारदर्शी, प्रविधि मैत्री र व्यवसायमुखी संस्थाका रूपमा विकास गर्ने प्रतिबद्धता यो प्यानलको छ। नयाँ पुस्ताका पर्यटन उद्यमीलाई प्रोत्साहन गर्ने विषय समेत यो समूहको प्राथमिकतामा छ। नाटालाई व्यवसायीको आवाज बोल्ने मात्र नभई समस्या समाधानमा पहल गर्ने सक्षम, उत्तरदायी र परिणाममुखी संस्था बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ। पूर्व मन्त्री गोविन्दराज जोशीले सबै कैद छुट पाउनु भएको छ। विशेष र सर्वोच्च अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका उहाँ अब जेल बस्नु नपर्ने भएको छ। ज्येष्ठ नागरिकले पाउने कैद छुटको मागसहित उहाँले असार 24 गते निवेदन दिनुभएको थियो। शुक्रबार न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले कैद सजाय छुटको आदेश दिएको हो। 75 वर्षमाथिका ज्येष्ठ नागरिकले 75% कैद छुट पाउने व्यवस्था छ। अख्तियारको अनुसन्धानका क्रममा पहिल्यै 3 महिना 17 दिन थुनामा बसेकाले बाँकी कैद छुटको माग गर्दै निवेदन दिनुभएको थियो। आदेश बहुमतबाट भएको थियो। कारागारमा रहेकाले निवेदन दिएपछि छुट पाउने कि कारागार नै नबसेकाले निवेदन दिएपछि पनि छुट पाउने भन्नेमा न्यायाधीशहरूबीच राय बाजिएको थियो। न्यायाधीश पौडेल र कोइरालाले कारागार नबसे पनि कैद छुटको सुविधा पाउन सक्ने राय दिएका थिए। कारागारमा बसेकाले मात्रै निवेदन दिनुपर्ने राय न्यायाधीश रावलको थियो। नेपाली काङ्ग्रेसको पूर्व सहमहामन्त्री समेत रहेका उहाँ पछिल्लो समय छुट्टै समूह सञ्चालन गर्दै आउनु भएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले सिंहदरबारको नाम फेर्नुपर्ने प्रस्ताव गरेपछि राजावादी दल राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ढकाललाई पनि आफ्नो नाम फेर्न सुझाव दिनुभएको छ। ढकालले आइतबार एक कार्यक्रममा भाषण गर्दै नेपालमा सिंह नभएकाले सिंहदरबारको नाम उपयुक्त नभएको टिप्पणी गर्नुभएको थियो।
सिंहदरबार भन्दा अनामनगर दरबार नाम राख्नु उचित रहेको उहाँको प्रस्ताव छ। तर श्रेष्ठले भने उहाँलाई उपबुजुकको संज्ञा दिँदै कडा टिप्पणी गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, एउटा उपबुजुकले हामीसँग सिंह नै छैन, सिंहदरबार किन राख्ने भनेर सिंहदरबारको नाम फेर्नुपर्ने भनेछन्। जसको मनमा हरि नै छैन उसको नाम चाहिँ हरि गोबर नाम राखे हुन्न। नेकपा एमालेलाई पुनर्गठन गर्ने विषयमा आवश्यक सुझाव दिन गठित कार्यदलले प्रतिवेदन तयार पारिसक्दा पनि कार्यदलको न त केन्द्रीय सचिवालयकै बैठक बस्न सकेको छ। यस्तो गतिरोध अन्त्य गर्नुपर्ने भन्दै शनिबार राति अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका महासचिव शङ्कर पोखरेलसँग ओलीले कार्यदल र सचिवालयका बैठक नराखी एकैचोटि केन्द्रीय कमिटी बैठक राख्ने भन्नुभएको छ। पोखरेलले भने अध्यक्षलाई सम्मान गर्दै आफूले तयार पारेको प्रतिवेदन अध्ययन गर्न मात्रै दिनुभएको थियो। तर उक्त प्रतिवेदन नै सम्पादन गरेर ओलीले केन्द्रीय कमिटीमा लैजाने र बहुमतबाट पारित गराउन चाहेको स्रोतको दावी छ। पोखरेलले उक्त प्रतिवेदनको स्वामित्व ग्रहण गर्दै पहिला कार्यदलको बैठकबाट त्यसलाई पारित गर्नुपर्ने र त्यसपछि सचिवालयमा छलफल गरेर पारित भएपछि मात्रै केन्द्रीय कमिटीमा लैजानुपर्ने अडानमा हुनुहुन्छ। ओलीले त्यस्तो केही पनि गर्नु नपर्ने, आफूद्वारा सम्पादित प्रतिवेदन नै केन्द्रीय कमिटीमा लैजाने अडानमा रहेको बताइएको छ। ओलीले केन्द्रीय कमिटीका सदस्य मध्ये आफ्नो पक्षमा 70% रहेको दावी गर्दै आउनु भएको छ। त्यस क्रममा उहाँले एक एक केन्द्रीय सदस्यको नाममा रेजा लगाउँदै आफू पक्षको र विपक्षको भनी छुट्याउनु भएको छ। केन्द्रीय कमिटीमा सहजै बहुमत जुटाउने तयारीसहित ओली पुनर्गठन प्रतिवेदनमाथि त्यही फोरममा मात्र छलफल गर्नतिर जोड बलमा लाग्नु भएको हो। कार्यदलका संयोजक उपाध्यक्ष रामबहादुर थापा बादलले पनि प्रतिवेदन कार्यदलमा छलफल गराउन चाहनु भएको छैन। सदस्यहरूले बैठक डाक्न गरेको पटक पटकको आग्रहमा उहाँले आलटाल गरिरहनु भएको छ। प्रदेशगत रूपमा सङ्कलित सुझाव समेटेर प्रतिवेदन तयार गर्ने जिम्मेवारी संयोजक बादल र सदस्य सचिव पोखरेललाई दिइएको थियो। बैठकमा बसेर राय सुझावका आधारमा नेतृत्वलाई बुझाउने समझदारी भए पनि सिधै ओलीलाई देखाइएको भन्दै कार्यदलका केही सदस्यले असन्तुष्टि समेत जनाएका छन्। भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लब नेपाल 3 महिनादेखि बन्द रहेको भन्दै क्लबका सञ्चालक तथा अध्यक्ष ऋषि धमलाले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब बाहिर आयोजित पत्रकार सम्मेलनमा धमलाले सम्झौता अनुसारको 38,721 रुपियाँ भाडा समाज कल्याण परिषदलाई तिरेको एक महिना बितिसक्दा पनि क्लबको ताला नखोलिएको बताउनुभयो। धमलाले रिपोर्टर्स क्लबले नेपालको लोकतान्त्रिक आन्दोलन तथा गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको दावी गर्नुभयो। राजाको शासनकालमा समेत क्लब बन्द नभएको उल्लेख गर्दै उहाँले अहिले क्लब बन्द हुनुपर्ने अवस्था आउनु दुःखद भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारप्रति आफू सकारात्मक रहेको स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि आफूले बालेनलाई साथ दिएको र अहिले प्रधानमन्त्री बनेपछि पनि भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने अभियानमा पूर्ण रूपमा साथ रहेको उहाँको भनाइ थियो। धमलाले रिपोर्टर्स क्लबले विभिन्न आन्दोलन तथा राजनीतिक घटनाक्रममा नागरिकका आवाज सम्बन्धित निकाय तथा जनतामाझ पुर्याउने काम गर्दै आएको बताउनुभयो। जेनजी आन्दोलनका क्रममा वर्तमान गृहमन्त्री सुदन गुरुङ सहितका जेनजी अभियन्ताहरूलाई समेत रिपोर्टर्स क्लबले उनीहरूका माग, धारणा र आवाज जनतामाझ पुर्याउन महत्त्वपूर्ण सहयोग गरेको उहाँले स्मरण गर्नुभयो। क्लब बन्द हुँदा पत्रकार, सञ्चारकर्मी तथा जनताको आवाज अभिव्यक्त गर्ने महत्त्वपूर्ण सार्वजनिक थलो प्रभावित भएको उहाँको भनाइ थियो। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीको 15औं महाधिवेशन तोकिएकै समयमा हुने बताउनु भएको छ। काङ्ग्रेस काठमाडौँ महानगरपालिका 26 वडा कार्यसमितिले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै असोजको 16 देखि 19 गतेसम्म काठमाडौँमा 15औं महाधिवेशन आयोजना गरेकाले तोकिएकै समयमा हुने बताउनुभयो। उहाँले भन्नुभयो, काङ्ग्रेसले पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। उक्त बैठकले तोकिएकै समयमा महाधिवेशन सम्पन्न गर्ने बारे निर्णय गर्छ। पछिल्लो समय काङ्ग्रेसलाई कमजोर बनाउने र अल्मल्याउने काम भइरहेको भन्दै यसप्रति सबै नेता तथा कार्यकर्ता सचेत हुनुपर्ने बताउनुभयो। उहाँले पार्टी एकता कायम हुन्छ भने आफू महामन्त्री पद छाड्न तयार रहेको बताउनुभयो। उहाँले काङ्ग्रेस डिजिटल माध्यम मार्फत सबैभन्दा धेरै क्रियाशील सदस्य भएको पार्टी बनेको भन्दै अब क्रियाशील सदस्यबाट स्थानीय तहको उम्मेद्वार छान्ने व्यवस्था गरिने समेत बताउनुभयो। भक्तपुरको सिफाडोल स्थित एक जग्गा सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले जग्गाको स्वामित्व सम्बन्धी विवादमा नयाँ नजिर प्रतिपादन गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र निर्दोष निरौलाको संयुक्त इजलासले प्रमाणको प्रचुरताको सिद्धान्तलाई व्याख्या गर्दै नाता प्रमाणित हुन नसकेको अवस्थामा व्यक्तिको दाबी खारेज गरी जग्गा सरकारको नाममा दर्ता गर्न आदेश दिएको छ। शिवप्रसाद भट्टराई र सुशीला भट्टराई बीचको जग्गा हक कायम सम्बन्धी विवादमा अन्तिम फैसला गर्दै अदालतले वादीहरूले पर्याप्त र स्वतन्त्र प्रमाण पुर्याउन नसकेमा त्यस्तो आपुतली जग्गा सरकारको स्वामित्वमा जाने ठहर गरेको हो। 2083 वैशाख 31 गते भएको फैसलाको पूर्णपाठ हालै मात्रै सार्वजनिक भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपालका परिवर्तनकारी ऐतिहासिक आन्दोलनमा आदिवासी जनजाति समुदायको महत्त्वपूर्ण योगदान र बलिदान रहेको बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालयद्वारा आइतबार काठमाडौँको टुडीखेल स्थित खुल्ला मञ्चमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले आन्दोलनमा योगदान गरेकैले त्यसको मर्म संविधान र राज्य व्यवस्थामा पनि समेटिएको बताउनुभयो। नेपालको संविधानको मूल मर्म समावेशी लोकतन्त्र, सामाजिक न्याय तथा समान अवसरको रहेकाले हातेमालो गरेर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। लोकतन्त्र, गणतन्त्र र सङ्घीयताको प्राप्ति आदिवासी जनजातिको अधिकार प्राप्तिको सङ्घर्षसँग गहिरो रूपमा जोडिएको उपराष्ट्रपति यादवको भनाइ थियो। संविधानले आदिवासी जनजाति, मधेसी, सीमान्तकृत तथा उत्पीडित समुदायको अधिकार सुनिश्चित गरिसकेकाले अब तिनको व्यवहारिक कार्यान्वयन आजको मुख्य आवश्यकता रहेको पनि औल्याउनुभयो। त्यस्तै प्रकृतिसँग मिलेर बाँच्ने आदिवासी समुदायको परम्परागत ज्ञान, सिप र संस्कृति जलवायु परिवर्तन तथा वातावरणीय सन्तुलनका लागि आज विश्वकै लागि अनुकरणीय बनेको उपराष्ट्रपति यादवले उल्लेख गर्नुभयो। नयाँ पुस्ताले आफ्नो मौलिक भाषा, संस्कृति र पहिचानको संरक्षण गर्दै शिक्षा, विज्ञान र प्रविधिको आधुनिक प्रयोग मार्फत अगाडि बढ्नुपर्नेमा उहाँको जोड थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आदिवासी जनजाति समुदायले प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्दै आगामी पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। 32औं विश्व आदिवासी जनजाति दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले आदिवासी जनजातिको भाषा, संस्कृति, सम्पदा र पहिचान रक्षाका लागि पुस्तौँदेखि भएको सङ्घर्षको स्मरण गर्दै प्राप्त उपलब्धिको रक्षा गर्नु आजको मुख्य दायित्व भएको बताउनुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरचनाले राज्यका निकायहरूमा विविध समुदायको प्रतिनिधित्वको ढोका खोलेको बताउनुभयो। वर्तमान सरकारले आफ्नो नीति, कार्यक्रम तथा बजेट मार्फत आदिवासी जनजातिको परम्परागत सिप र सांस्कृतिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गर्ने प्रण गरेको उहाँले जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले प्राप्त अधिकारहरूलाई अवसर र अर्थतन्त्रसँग जोड्नुपर्ने आवश्यकता औँल्याउनुभयो। मध्य प्रदेश सरकारले मन्त्रालय सहित मातहतका निकायको पुनरावलोकन तथा शुद्धिकरण थालेको छ। संगठन पुनर्संरचना, दरबन्दी कटौती, सार्वजनिक निकायको पुनरावलोकन, बजेट व्यवस्थापन, कर्मचारीको क्षमता विकास तथा वित्तीय अनुशासन कायम गर्न सरकारले गृह कार्य गरिसकेको छ। सरकारले मुख्यमन्त्री सहित 12वटा मन्त्रालयलाई घटाएर 9वटा कायम गर्ने तथा विभिन्न निकायको पुनरावलोकन अघि सार्ने, त्यसअनुसार गाभिने बाहेकका 5वटा मन्त्रालयको प्रशासनिक खर्च नियन्त्रण र उपलब्ध जनशक्तिको अधिकतम उपयोग गर्ने उद्देश्यले कम्तीमा 15% दरबन्दी कटौती गर्ने नीति लिएको छ। यससँगै मातहतका निकाय तथा आयोगको पुनरावलोकन गरी गाभ्ने वा खारेज गर्ने कार्यका लागि कार्यदल बनाएर काम भइरहेको छ। गाभिने बाहेकका मन्त्रालयको सङ्गठन र व्यवस्थापन O&M सर्वेक्षण पुनरावलोकनको प्रतिवेदन अर्थ मन्त्रालयले पेश गरेको छ। त्यस क्रममा अर्थ मन्त्रालयले करिब 32% दरबन्दी कटौती गरेको अर्थमन्त्री युवराज भट्टराईले जानकारी दिनुभयो। उक्त O&M सर्वेक्षण पुनरावलोकन सम्बन्धी प्रतिवेदन केही दिन अघि बसेको मन्त्री परिषद बैठकमा पेश भई निर्णय समेत भएको उहाँले बताउनुभयो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगाडि सारेको 15 बुँदे योजना अस्वीकार गर्नुभएको छ। उहाँले जबसम्म हमासले पूर्ण रूपमा हतियार बसाउँदैन तबसम्म इजरायली सेना गाजाबाट नफर्किने पनि अडान लिनुभएको छ। इजरायलले 15 बुँदे दस्तावेज स्वीकार गर्दैन। आइतबार नेतन्याहुले भन्नुभयो, हमासले पूर्ण रूपमा हतियार नबसाएसम्म इजरायली सेना फिर्ता हुन्न र इजरायल आफ्ना सैनिक र नागरिकका विरुद्धमा कुनै पनि खतरालाई रोकिरहन्छ। पछिल्लो महिना मात्रै ट्रम्पको बोर्ड अफ पिसले गाजामा हमास र अन्य सशस्त्र संगठन पूर्ण निशस्त्रीकरणलाई लिएर सम्झौता भएको बताएको थियो। तर त्यसको हमासले ठूलो हतियार बुझाउने फैसला, इजरायलबाट सबै किसिमका हमला रोक्ने र गाजाबाट आफ्ना सेना फिर्ता बोलाउनेमा निर्भर रहने बताइएको थियो। नेतन्याहुले हमासले पहिले हतियार छाड्नुपर्ने र यो प्रक्रिया केवल कागज वा देखावटी हुन नहुने बताउनु भएको छ। उहाँले यस विषयमा अमेरिकी अधिकारीहरूसँग कुराकानी भइरहेको पनि बताउनुभयो। उहाँका अनुसार अमेरिकाका तर्फबाट केही यस्ता प्रस्ताव आएको जुन इजरायलले स्वीकार गर्न नसक्ने बताउनु भएको छ। र आजको हेल्थ टिप्समा खाली पेटमा मनतातो पानी पिउनुका 8 फाइदाहरूको बारेमा जानकारी। दिनहुँ बिहान मनतातो पानी पिउनाले शरीरमा रक्त सञ्चार सन्तुलित र नियमित हुन्छ। पानी पिउनाले एसिडिटीको समस्या पनि कम हुन्छ र पेट सफा हुन्छ। तपाईलाई भोक नलाग्ने समस्या छ भने एक गिलास मनतातो पानीमा एउटा कागतीको रस, मरिच र नुन हालेर पिउनुहोस्। यसले तपाईमा भोक जगाउँछ। बिहान खाली पेटमा मनतातो पानी पिउनाले कब्जियतबाट छुटकारा मिल्छ। पर्याप्त पानी पिउनाले जोर्नीको दुखाइ पनि कम हुन्छ र हड्डी मजबुत बनाउन सहयोग हुन्छ। रुघाखोकी लागेमा पर्याप्त मात्रामा मनतातो वा तातो पानी पिउनु आवश्यक हुन्छ। यसले शरीरमा आराम मिल्छ। यदि छालामा चाउरीपन तथा दाग धब्बा आएका छन् भने हरेक दिन खाली पेटमा मनतातो पानी पिउनुहोस्। चिया कफीको साटो ग्रिन टी पिउनुहोस्। यसले छाला चम्किलो बनाउने र शरीरको तौल कम गर्न मद्दत गर्छ। बिहान खाली पेटमा मनतातो पानीमा कागतीको रस राखेर पिउनाले शरीरका विषाक्त पदार्थ बाहिर निस्कन्छन् र शरीरको रोग प्रतिरोधी क्षमता वृद्धि हुन्छ। यदि तपाईलाई निकै थकाइ लाग्ने समस्या छ भने बिहान मनतातो पानी पिउने बानीले मांसपेशीलाई तन्दुरुस्त बनाउन मद्दत गर्छ। बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउनाले टाउको दुख्ने समस्याबाट छुटकारा पाउन मद्दत मिल्नुका साथै यसले श्वासको दुर्गन्ध र अन्य ब्याक्टेरियाको संक्रमण हुनबाट बचाउँछ। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।